यो एउटा प्रदेशबाट अर्को प्रदेश अथवा नेपालभरि जाने जुन सार्वजनिक सवारीहरू हुन्छ त्यसको चाहिँ हामीले रुट पर्मिट र तपाईँको चाहिँ जाँच पास हामीले प्रदान गर्छौँ।
तपाईँ सप्तकोशी अनलाइन न्युज च्यानल हेर्दै हुनुहुन्छ। हामी आज हाम्रो यस स्थानीय विशेष कार्यक्रम अन्तर्गत हामी आज सवारी परिक्षण कार्यालय इटहरीको कार्यालयमा छौँ र हामी माझमा आजको यस स्थानीय विशेष कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ यस कार्यालयका प्रमुख, कार्यालय प्रमुख सुजन जोजिजु। उहाँसँग यो सवारी परिक्षण कार्यालयले के के गतिविधिहरू गर्छन्, के के कामहरू गर्छन्, यस विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हजुर, स्वागत, धन्यवाद।
सर, यो सवारी परिक्षण कार्यालयको गतिविधिहरूको बारेमा हाम्रो जनताले, हाम्रो दर्शकले, हाम्रो श्रोताले के कुराहरू बताइदिनुहुन्छ कि सर?
धन्यवाद। यसमा सर्वप्रथम सवारी परिक्षण कार्यालय भनेको चाहिँ यो सङ्घीय कार्यालय हो।
हजुर।
यो चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गतको कार्यालय। यसले चाहिँ तपाईँको चाहिँ अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीहरूको चाहिँ तपाईँको बाटो इजाजत, रुट पर्मिट र तपाईँको चाहिँ जाँच पासको कामहरू गर्छ र यसमा चाहिँ प्रदूषणको कामहरू पनि यो कार्यालयले गर्छ र कुनै पनि सार्वजनिक तपाईँको कार्यालयहरूलाई चाहिँ प्राविधिक सवारी सम्बन्धी कुनै प्राविधिक सहयोग चाहियो भने चाहिँ त्यो पनि उपलब्ध गरिने काम यस कार्यालयले गर्छ।
सर, यो इटहरीमा रहेको, अवस्थित रहेको यो यातायात लाइसेन्स कार्यालय जुन छ नि सर, ब्लू बुक कार्यालय छ, त्योसँग यो जोडिएको छ कि बेग्लै छ सर? यस विषयमा केही कुराहरू राखिदिनुहुन्छ कि?
यो कार्यालय भनेको अघि मैले भने जस्तै सङ्घीय कार्यालय हो। यो प्रदेशमा भएको जुन कार्यालयहरू छ उहाँहरूले चाहिँ लाइसेन्सको र तपाईँको ब्लू बुकको कामहरू गर्नुहुन्छ भने प्रदेशभित्रै रहेको कार्यालयहरू सार्वजनिक सवारी जति छ प्रदेशभित्र मात्रै चल्नेहरूको चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हजुर।
एउटा प्रदेशदेखि अर्को प्रदेशमा जाने अथवा नेपालभर चल्ने जुन सार्वजनिक सवारीहरू छ त्यसको रुट पर्मिट, बाटो इजाजतको काम चाहिँ यो कार्यालयले गर्ने हो।
भन्नुको मतलब सर, यो यहाँबाट चाहिँ अब कोशी प्रदेश बाहेक अन्य प्रदेशमा तपाईँ सवारी साधन जाँदाखेरि यहाँहरूले चाहिँ अब त्यो रुट पासहरू दिनुहुन्छ?
हजुर हो, यो एउटा प्रदेशबाट अर्को प्रदेश अथवा नेपालभरि जाने जुन सार्वजनिक सवारीहरू हुन्छ त्यसको चाहिँ हामीले रुट पर्मिट र तपाईँको चाहिँ जाँच पास हामीले प्रदान गर्छौँ।
यस कार्यालयबाट सर कस्तो खालको सवारी साधनहरूलाई चाहिँ परीक्षण गरिन्छ त सर?
यस कार्यालयबाट चाहिँ तपाईँको ट्याङ्कर भयो, तपाईँको चाहिँ यो सार्वजनिक भाडाका दरका गाडीहरू भए, त्यसपछि तपाईँको चाहिँ माइक्रोहरू भयो, जुन चाहिँ तपाईँको यात्रुवाहक गाडीहरूलाई चाहिँ हामीले गर्छौँ।
हजुर। हजुर। यो परीक्षण तपाईँको नियमित हुन्छ कि सर, के कस्तो खालको हुन्छ यो?
यो तपाईँको चाहिँ रेगुलर काम पनि हुन्छ, जसको चाहिँ तपाईँको बाटो इजाजत सकिएको छ, त्यो जसको चाहिँ तपाईँको रुट पर्मिट सकिएको छ, जाँच पास सकिएको छ, तिनीहरू नियमित आउनुहुन्छ।
हजुर।
र नयाँलाई पनि जुन दर्ता भएको हुन्छ एउटा प्रदेशबाट नेपालभरि चल्ने अथवा अन्तर प्रदेश चल्ने गाडीहरूलाई हामीले गरिरहेको हुन्छौँ। र हामीले चाहिँ नियमित रूपमा चाहिँ बाटोमा पनि तपाईँको चाहिँ त्यो सवारी तपाईँको चाहिँ हाम्रो या मापदण्ड अनुसार छ कि छैन र सङ्घीय मापदण्ड अनुसार छ कि छैन भनेर बाटोमा पनि ट्राफिकसँग सहकार्य गरेर हामीले फिल्डमा पनि चेक गरेर चाहिँ अनुगमनहरू यो कार्यालयबाट भइरहेको हुन्छ।
जसरी सर देशभरिमा धेरै गाडीहरू होइन सर, मापदण्ड विपरीत सञ्चालन पनि भइरहेको छ, त्यो गाडीबाट पनि वाता प्रदूषण पनि बढी मात्रामा भइरहेछ। यस विषयमा सवारी परिक्षण कार्यालयले के गर्दै आएको छ, कस्तो गतिविधि अपनाउँदैछ त सर?
अब यसमा हामीले चाहिँ वातावरणसँग सम्बन्धित भनेर सरोकारबाट जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रदूषण टेस्ट पनि गर्छौँ, प्रदूषण परीक्षणहरू पनि हुन्छ।
हजुर। हजुर।
यसमा चाहिँ हामीले ग्रिन स्टिकर भनेर यदि त्यो चाहिँ हाम्रो राष्ट्रिय मापदण्ड अनुसार तपाईँको मापदण्डभित्रै छ भन्ने हो भने हामीले ग्रिन स्टिकर प्रोभाइड गर्छौँ, जसले गर्दा त्यो सवारी चाहिँ तपाईँको चाहिँ वातावरण मैत्री छ भन्ने पनि देखिन्छ।
हजुर। हजुर।
तर जस्तै बागमती प्रदेशमा चाहिँ त्यो स्टिकर नभइकन रिन्यू नै नहुने अवस्था छ भन्यो भने चाहिँ जस्तै यहाँ चाहिँ तपाईँको त्यो स्टिकर नभए पनि रिन्यू भइरहेको अवस्थामा चाहिँ हामीले यहाँ अहिले न्यून मात्रामा मात्रै गरिरहेका छौँ।
हजुर।
यदि अनिवार्य रूपमा त्यो स्टिकर नभइकन तपाईँको लाइसेन्स र तपाईँको यो ब्लू बुकहरू रिन्यू नहुने अवस्था हो भने चाहिँ हामीहरू त्यो सर्भिस चाहिँ बढ्दै जाने सक्छ, तर अहिले चाहिँ कम मात्रा मात्रै हामीले गरिरहेका छौँ।
त्यो कम मात्रामा किन होला सर?
अब प्रदेश मैले अघि नै भने तपाईँको ब्लू बुक र तपाईँको लाइसेन्स रिन्यू गर्ने काम चाहिँ प्रदेश मातहतको यातायात कार्यालयमा हो र उहाँहरूले रिन्यू गर्दाखेरिको अवस्थामा खोजिदिनु भयो भने अनिवार्य रूपमा खोज्न आउँछन् यहाँ, तर अब नभए पनि रिन्यू हुँदाखेरिको अवस्थामा त नभए पनि हुन्छ भनिसकेपछि कोही आउने अवस्था भएन।
हजुर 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 हजुर।
अथवा तपाईँको यहाँ वातावरण सम्बन्धी जुन कार्यालयहरू छ अथवा स्थानीय तह प्रदेश मन्त्रालयहरूले चाहिँ ग्रिन स्टिकर अनिवार्य रूपमा सार्वजनिक सवारीले राख्नै पर्ने भन्ने अवस्था हो भने चाहिँ हाम्रो काम पनि बढ्दै जान्छ। तर यहाँ त अहिले ऐच्छिक रूपमा जो आउनुहुन्छ, यो हाम्रो चेक गरिदिनु पर्यो भनेर जो अलिक जागरुक हुनुहुन्छ, मेरो गाडीले पल्युसन गर्यो कि गरेन भन्ने हिसाबमा उहाँहरूको चाहिँ हामीले गरिदिइरहेका छौँ।
बढ्दै जान्छ।
तर अनिवार्य व्यवस्था भयो भने मात्रै तपाईँको चाहिँ अलिक काम बढ्ने अवस्था रहन्छ।
अन्तमा सर, तपाईँ सवारी परिक्षण कार्यालय इटहरीको कार्यालय प्रमुख भएको नाताले अनि आम जनताले, आम श्रोताले, आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ सर?
यो कार्यालय भनेको चाहिँ तपाईँको सङ्घीय कार्यालय हो। एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरिको अवस्थामा चाहिँ बाटो इजाजत, रुट पर्मिट र कुनै पनि लामो दूरीका सवारी चल्दाखेरिको अवस्थामा त्यो सवारी मेकानिकल्ली हिसाबले ठिक छ कि छैन र तपाईँको चाहिँ रुट पर्मिट लिएको छ कि छैन भन्ने हिसाबको जिम्मेवारी यो कार्यालयको रहेको हुनाले दुर्घटना न्यूनीकरणको लागि चाहिँ यो कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हजुर, भूमिका खेल्छ। हजुर हजुर,
र त्यो दुर्घटना न्यूनीकरण हुँदाखेरिको अवस्थामा चाहिँ सबैको ज्यानमालको सुरक्षा पनि हुन्छ र तपाईँको चाहिँ बाटो पनि सुरक्षित हुन्छ भन्ने हिसाबमा चाहिँ यो कार्यालयको महत्त्व हुन्छ भन्ने हिसाबमा सबैले चाहिँ जानकारी पनि होस् र यहाँको हाम्रो प्राविधिक सहयोगको हिसाबमा पनि लिलाम अथवा चाहिँ गाडीहरूको अवस्था के छ भन्ने हिसाबमा हामीलाई जानकारी पनि दिनुभयो भने हामीले त्यही अनुसारको चाहिँ कामहरू गरेर सडक यातायातलाई सुरक्षित बनाउने काम चाहिँ हाम्रो रहेको छ। धन्यवाद।
हुन्छ सर, यहाँले हाम्रो सप्तकोशी अनलाइन टिभीलाई र हामीलाई आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा सरलाई धेरै धेरै हाम्रो अनलाइन टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई। यस टिभी मार्फत हाम्रो कार्यालयको काम कारबाहीको बारेमा पनि सबै जानकारी श्रोता महानुभावहरूलाई चाहिँ जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, अहिले स्थानीय विशेष कार्यक्रम अन्तर्गत हामी माझमा हुनुहुन्थ्यो सवारी परिक्षण कार्यालय इटहरीका कार्यालय प्रमुख सुजन जोजिजु सर। उहाँले यो कार्यालयको गतिविधिहरू के कस्ता छन्, के के यो काम गर्छन् भन्ने विषयमा उहाँले आफ्नो आफ्नो धारणाहरू राखिसक्नु भएको छ। सवारी परिक्षण कार्यालयका प्राविधिक आशिष चौधरी सर इन्जिनियर हुनुहुन्छ।
इन्जिनियर।
उहाँसँग यो सवारी परीक्षणको विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो सवारी परिक्षण कार्यालयले कस्तो खालको सवारीहरूको चाहिँ परीक्षण गर्छ सर? यस विषयमा हाम्रो जनतालाई, हाम्रो श्रोताले के कुराहरू हजुर राखिदिनुहुन्छ कि?
यस कार्यालयमा हामीले जति पनि भाडाको गाडी हुन्छ, जस्तो कालो नम्बर प्लेट भएको अन्तर प्रदेश चल्ने गाडीहरू हुनुपऱ्यो, त्यो गाडीहरूको जाँच पास, रुट पर्मिट वा यात्रु वाहक छ भने त्यसको एसी, डिलक्स, रात्रि सेवा कायम गर्ने हाम्रो काम हो।
हजुर हजुर,
त्यो अब कुनै एक प्रदेशदेखि अर्को प्रदेश जाने कुनै पनि गाडी छ भने भाडाको गाडी, त्यस गाडीको हामीले जाँच पास, पर्मिट, अरू अन्य पटके पनि काट्ने गरेको छ।
यो तपाईँको जस्तो नि सर यहाँले भन्नुभयो नि, अब यो जाँच पास होइन, यो पटके होइन, यो चाहिँ अब सम टाइम गरिन्छ कि अब एउटा समय मिलाएर गरिन्छ?
यसको हाम्रो जस्तै जाँच पासको अवधि चाहिँ 6 महिना हुन्छ, 6 महिना हुन्छ।
हजुर,
अनि रुट पर्मिटको चाहिँ 4 महिना हुन्छ। पटके चाहिँ अब आयो भने हामी काटिदिने गरेको छ। अहिले चाहिँ पटके चाहिँ अफिस आवरमा मात्र 10 देखि 4सम्म मात्र गर्ने गरेको छ। अनि यो जाँच पास सकिएपछि रिन्यू गरेर 6 महिनापछि रिन्यू गर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। र रुट पर्मिट चाहिँ 4 महिनापछि रिन्यू गर्नुपर्ने हुन्छ। त्यति बेला आएपछि हामी रिन्यू गरिदिन्छौँ वा नयाँ गाडी आयो भने रुट पर्मिट जाँच पास नयाँ बनाइदिन्छौँ।
सवारी परिक्षण कार्यालय नि यो गाडीहरूको प्रदूषण चाहिँ कुन प्रकारले यहाँले होइन चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ?
यो प्रदूषण चाहिँ हाम्रोमा अब फर्स्ट कुरा चाहिँ यहाँ प्रदेश 1मा अनिवार्य लागू गरेको छैन, यो काठमाडौँ भ्यालीभित्र मात्र लागू गरेको छ। त्यही भएर हामी मेसिन त छ हामीसँग, अब ग्यास एनालाइजर छ होइन, डिजल र पेट्रोल दुइटै चेक गर्न सकिन्छ। अब यहाँ अन्तर प्रदेश गाडीको मात्र गर्ने भएकोले प्रायः अब यो प्रदेश 1मा अनिवार्य जे होस् नखोजेर कमै आउँछन् र एक दुईजना आउँछन् भने हामी उनीहरूको गरिदिने पनि गरेको छ। जस्तो अब काठमाडौँ भ्याली छिर्ने पर्ने हुन्छ, उनीहरूलाई चाहिँ चाहिन्छ, अनि त्यस्तोलाई हामीले गरिदिने गरेको छ। हामीसँग मेसिनै छ, दुइटै मेसिन छ, पेट्रोल र डिजेलको लागि दुइटै अलग अलग मेसिन छ।
यो सवारी परिक्षण कार्यालयले जुन भन्नुभयो हजुरले प्रदेश नम्बर 1 मा त्यस्तो खालको छैन भन्नुभयो नि, त्यो लागू छैन। यो लागू गर्नुको लागि चाहिँ अब तपाईँहरू कार्यालयले निर्णायक भूमिका खेल्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ जस्तो लाग्छ, तर अब यो माथिबाट नै निर्णय गर्नु हुन्छ कि हामीले मात्र कार्यालयले मात्र गरेर हुँदैन, माथिल्लो तहदेखि नियमै बनाएर आउनुपर्ने हुन्छ।
हजुर,
त्यही भएर यसमा अलिक समस्या छ। अब फेरि हाम्रो बाँझिएको छ, अन्तर प्रदेशको मात्र गर्ने कि प्राइभेटको पनि गरिदिने कि अरू गाडीको पनि गरिदिने, त्यो कुरा बाँझिएको छ।
यसमा कुरा बाजिएको छ।
त्यही भएर अस्ति हामीले प्रस्ताव पनि लगेको थियौँ उता प्रदेशको यातायाततिर, यदि तपाईँहरू गर्नुहुने हामीलाई पनि दिनु। अब उनीहरूले पनि के भन्यो भने अब माथिबाटै के अरे फैसला भएर आउनुपर्छ, त्यही भएर मात्र त्यस्तो छ कुरा।
हजुर, सङ्घबाटै निर्णय हुनु पऱ्यो। हजुर, ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो यो स्थानीय विशेष कार्यक्रम हजुरलाई कस्तो लाग्छ यस विषयमा यहाँले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिन अनुरोध गर्दै आजको यस विशेष कार्यक्रमका प्रस्तोता म शिवकुमार राई हजुर समक्षबाट बिदा लिन चाहन्छु। यहाँको दिन शुभ रहोस्, सुखमय रहोस्। धन्यवाद।